ओम नमो नारायण। अन्त हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भोलेनाथ र माता पार्वतीको आशीर्वादले सदा हजुरहरू खुसी बस्नुहोस्। हेर्नुहोस्, हामी नि अरूलाई झलक्क हेरेर ऊ कस्तो व्यक्ति हो भनेर उसको बारेमा जजमेन्ट गर्नु सकिँदैन। मान्छे हेरेर उसको नेचर कस्तो भन्नु सकिँदैन। त्यही भएर कसैलाई फट्टै भनिहाल्नु हुँदैन, ऊ नराम्रो व्यक्ति हो, ऊ यस्तो उस्तो, उसको बारेमा नराम्रो हामीले भन्नु र सोच्नु हुँदैन, जजमेन्ट गर्नु हुँदैन। आफ्नो काममा काम राख्नुपर्छ, आफूले राम्रो गर्दै जानुपर्छ, उनीहरूले राम्रो गरून् या नगरून्। एउटा कथा सुन्नुहोस्। एउटा गाउँमा राजा थिए। त्यो राजा चाहिँ यति नामी व्यक्ति कि ऊ आफ्नो भेष बदलेर चाहिँ गाउँमा को नराम्रो व्यक्ति छ, को राम्रो व्यक्ति छ, आफ्नो समाज कस्तो चल्दैछ, गाउँ समाज कस्तो चल्दैछ, यहाँको व्यक्तिहरू कस्तो छन् भनेर हेरकोर गरिरहने। आफ्नो राजधानीमा चाहिँ सबैलाई राम्रो बनाउनु उसले चाहने र सबैलाई हेरकोर गरिरहने। अनि एक दिन के भयो, आफ्नो मन्त्रीलाई लिएर भेष बदलेर गाउँमा हेर्नु गए कि कस्तो चल्दैछ, के हुँदैछ भनेर। अन्त एउटा मार्केटमा पुगे। मार्केटमा सबैले सामानहरू किन्दैछन्, बिक्री गर्दैछन् र उसले चाहिँ भाउ थाहा पाउनुको लागि गएको कि यो बजारमा चाहिँ कसले कति दाममा बिक्री गर्दैछ सामानहरू भनेर। अनि त्यसो गर्दा गर्दा हेर्दा हेर्दै जाँदा बजारमा के भयो, एकतिर एउटा लास परिरहेको देखे। त्यो राजाले चाहिँ एउटा लास देखे। त्यो लास भएकोमा कोही गएको छैनन्, सबै उसको छेउबाटै जाँदैछन्, तर त्यो लासलाई कसैले उठाएनन् पनि, उसको घरमा पनि लगिँदैनन्, कसैले हेर्दै हेर्दै छुँदै छुएको छैनन्। त्यति बेला राजाले मन्त्रीलाई भने, हेर्दै गर है, म सोधेर आउँछु भनेर त्यो दोकानहरूलाई सोध्नु गए। त्यो बजारको दोकानदारहरूलाई सोधे कि यो लास कसको हो, त्यो घरसम्म पुगाउनु पर्यो, कसको यो लास भन्दा, ए सोध्दै नसोच्नुहोस्, त्यो बेकार मान्छे हो, उसको कोही भेल्यु छैन, बेकार मान्छे हो, तपाईँ आफ्नो कामदेखि काम राख्नुहोस् भने। राजा फेरि अर्को दोकानमा गए, अर्को दोकानदारले पनि त्यस्तै भन्यो। फेरि अर्को दोकानमा गए राजा, अर्को दोकानदारले पनि त्यस्तै भने, यो बेकार मान्छे, उसको पल्लामा नपर्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, जानुहोस् भनेर भन्यो। त्यसो गर्दा गर्दा कतिवटा दोकानमा गइसकेर सोद्धाखेरि एउटा अन्तिम दोकानदारले चाहिँ भने, ए यो फल्ना मान्छे ऊ पल्लो गाउँको एउटा शराबी हो भनेर भन्यो। त्यति बेला ऊदेखि पत्ता लिएर राजा र मन्त्री भएर जो भेष बदलेर आएको थिए उनीहरूले बोकेर घरमा लगिदिए। घरमा लगेर दैलो ढकढकाएर दैलो खोल्नु लाउँदा त उसको बुढी निक्ल्यो। बुढीले यसो हेऱ्यो, अरे उसको श्रीमान त के भयो यो भनेर सोद्धाखेरि तपाईँको को हो भन्दाखेरि मेरो श्रीमान हो भनेर कि उनले चाहिँ प्राण त्याग्नु भएछ, उहाँ लडिरहेको थियो भने त ए त्यहाँदेखि श्रीमती पुरा रुनुभयो। अब आफ्नो श्रीमान बित्दाखेरि को रुँदैन होइन, श्रीमती पुरा रुँदाखेरि अन्त राजाले सोध्नुभयो, ऊ के भएको, उसलाई के भएको थियो र किन ऊ बेकार मान्छे हो, उहाँनिर त्यहाँ बाटोमा लडिरहँदा पनि कसैले पनि उसलाई छुँदा पनि छुँदैनन्, उसलाई के बिमारी यस्तो थियो कि मान्छेले छुनु पनि घिनाए भन्दाखेरि होइन, उसको त केही बिमारी त्यस्तो थिएन, तर उसले काम यस्तो गरे कि मैले पहिल्यै भनेको थिएँ कि यस्तो काम नगर, तिमीलाई कसैले मन पराउँदैन भनेर भनेको थिएँ, तर ऊ मान्दैनन् थिए, एउटै काम गर्थे भन्दाखेरि राजाले सोध्नुभयो कि के काम गर्थ्यो उसले भन्दाखेरि चाहिँ ऊ गाउँ समाजबाट नराम्रो चिजहरू हटाउनु चाहन्थे, त्यही भएर उहाँ शराबको दोकानमा गएर, रक्सीको दोकानमा गएर रक्सी किनेर लिएर आधा रक्सी जतिमा उसको कमाइ हुन्थ्यो आधा रक्सी किनेर लिएर घरमा नालामा फ्याँकिदिन्थे कि मान्छे रक्सी खाएर नबिग्रोस् भनेर त्यो शराबको दोकानबाट रक्सी किन्दै लिएर आफ्नो घरको नालामा फ्याँक्ने कि मान्छेहरू बिग्रेर नजाओस् भनेर। र घरको अगाडि एउटा वेश्या छ, नाच्छ, ऊ नाचेर पैसा कमाउँछ, उसलाई पनि आफूले कमाएर पैसा दिएर आउने, त्यो वेश्याकोमा जाने र आजको कमाइ हो यो भनेर पैसा दिने अनि भन्ने कि दैलो नखोल्नु, कसैलाई पनि घरमा पस्नु नदिनु, यो तिम्रो आजको कमाइ हो भनेर उसलाई पैसा दिएर आउँथे र उसलाई नराम्रो काम गर्नु दिँदैनथे। आफूले कमाएर लिएर उसलाई पैसा दिन्थे र गाउँको मान्छेले उसलाई देख्थे कि ऊ रक्सीको दोकानमा जान्छ र वेश्याको दोकानमा जान्छ भनेर चाहिँ उसलाई नराम्रो गाउँको मान्छेले सोध्थे। गाउँको मान्छेले नराम्रो सोध्थे, तर मेरो श्रीमान यस्तो थिएनन्, मेरो श्रीमान राम्रो थिए, मान्छेलाई चाहँदैन थिए कि उसले नराम्रो बाटोमा हिँडोस् भनेर।
भन्दाखेरि अनि मैले सम्झाउँदाखेरि मैले भनेको पनि थिएँ, हेर्नु तपाईँ यस्तो काम गर्नुहुन्छ, तपाईँ मर्दाखेरि कोही आउँदैन, नगर्नु यस्तो काम, नजानु अरूको द्वारमा, त्यो वेश्याको द्वारमा नजानु, तपाईँ मर्नुभयो भने पनि लास उठाउने कोही आउँदैन भन्दाखेरि मेरो श्रीमानले भन्दा होइन यस्तो हुँदैन, हेर्नु म मरेँ भने यहाँको बादशाह आउँछन्, मलाई बादशाह मन्त्रीहरू आएर उठाएर लान्छन् मेरो लासलाई भन्दाखेरि अनि राजाले छक्कै पर्नुभयो, साँच्ची तिम्रो श्रीमानको सपना पुरा भयो, म यो गाउँको बादशाही हो, तिम्रो श्रीमानले भनेको सत्य कुरा भयो, तिम्रो श्रीमानले आज राम्रो बाटोमा हिँडे, राम्रो कर्म गरे, अब तिम्रो श्रीमानको लासलाई म लानेछु भनेर त्यहाँदेखि एकछिन पर्ख भनेर त्यो राजा जानुभयो आफ्नो महल, राजाको ड्रेस लगाएर आएर मन्त्रीहरू सबै लिएर आएर त्यो लासलाई धुमधडक्क गरेर, अब राजाले कस्तो चाहिँ गर्नुभयो, कति राम्रो चाहिँ बनाएर चाहिँ उसको बडीलाई लिएर गए धुमधडक्को साथमा बाजा बजाई बजाइकन। त्यति बेला सबै मान्छेले थाहा पाए। थाहा पाउँदाखेरि राजाले ऐलान गरिदिनु भयो कि ऊ जस्तो थियो ऊ आफ्नो लागि गरेको होइन, गाउँ समाजको लागि उसले राम्रो काम गरेको, भलाइ गरेको, तिमीहरू आज यस्तो गर्यो, ऊ यस्तो मान्छे हो भनेर राजाले ऐलान गर्दाखेरि सबै आफ्नो आफ्नो शिर झुकाए कि हामीले के गल्ती गऱ्यौँ, हामीले उसलाई कति नराम्रो सोचेको थियौँ, तर उसले हामीलाई राम्रो सोचेको रहेछन्, ऊ नराम्रो व्यक्ति होइन भनेर त्यहाँ गाउँको पनि सबैजना गएर उसको लासलाई जलाएर क्षमा मागे। यस्तो हुन्छ, हामीले अरूलाई बाहिरबाट हेरेर थाहा हुँदैन कि को कस्तो मान्छे छ, त्यही भएर अरूको बारेमा जजमेन्ट गर्नु हामीले छोड्नुपर्छ। अरूलाई नराम्रो भन्नु हुँदैन, अरूलाई बुराइ गर्नु हुँदैन, होइन? अरूले के काम गर्दैछन्, कसो काम गर्दैछन् त्यसको भित्रको जानकारी नलिकन हामीले फट्टै नराम्रो सोचिहाल्नु, नराम्रो भनिहाल्नु हुँदैन। अरूको बारेमा जजमेन्ट हामीले गर्नु हुँदैन। आफ्नो कर्तव्य आफ्नो कर्म राम्रो गर्नुपर्छ, त्यसको फल आफै भोगिन्छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो होला, मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। अन्त यति बेलासम्म मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। प्रेमले भनिदिनुहोस् ओम नमः शिवाय, हर हर महादेव, माता पार्वती की जय।